हेलो एभ्रिवान, सबैलाई स्वागत छ। आज चाहिँ हामी पार्टनरसिप च्याप्टरको डिसेम्बर 2019 को क्वेसन हामी डिस्कस गर्न गइरहेको छौँ, होइन। अब यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू सबैलाई पार्टनरसिपको हाम्रो एडमिसनको, होइन, एडमिसन अफ न्यू पार्टनरको, त्यसपछि हाम्रो रिटायरमेन्टको, यसको हामीलाई बेसिक कन्सेप्ट चाहिँ थाहा हुनुपर्छ है, ठिक छ। एडमिसन र रिटायरमेन्ट अफ पार्टनरको बेसिक कन्सेप्टहरू चाहिँ थाहा हुनुपर्छ। नयाँ पार्टनर एडमिसन हुँदा हामीले के के ट्रिटमेन्ट गर्ने र पार्टनर रिटायरमेन्ट हुँदा के के ट्रिटमेन्ट गर्ने, होइन, हो त्यो कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ है, बेसिक कुराहरू, ठिक छ। ल अब म क्वेसन गरेँ, हामीसँग यहाँ सजेस्टेड क्वेसन एन्सर छ, यो एक्सप्लेनेसन भिडियो मात्रै हो, ठिक छ। हामी एक्सप्लेनेसन भिडियो मात्रै हो यो। अब क्वेसन हेरौँ के भन्दैछ। A and B who carry on partnership business in the name of MSAB Limited closes their firm's account as on 31st Ashar each year अरे। Their partnership agreement provides profit loss sharing के छ, ए को 2/3, बी को 1/3 भनेपछि 2:1 रहेछ प्रफिट सेयरिङ रेसियो, ठिक छ। On retirement or admission of partner, कुनै पनि नयाँ पार्टनर एडमिट हुँदा अथवा पार्टनर कुनै रिटायर भयो भने के गर्ने भनेर भनेको छ त एग्रिमेन्टमा भन्दाखेरि, if change take place during any accounting year, such partner share of profit or losses for the period up to retirement or from admission is to be arrived at by apportionment on a time basis except otherwise stated for specific time। भन्नेको मतलब के हो भन्दाखेरि, यदि कुनै रिटायरमेन्ट भयो अथवा एडमिसन भयो भन्दाखेरि, ठिक छ, कुनै इयर छ, इयरको बिचमा गएर कुनै एडमिसन भयो अथवा रिटायरमेन्ट भयो भन्दाखेरि त्यहाँसम्मको प्रफिट हामीले कसरी निकाल्ने त, त्यहाँ प्रफिट निकाल्नलाई हामीलाई इन्कम र एक्सपेन्सेस चाहियो। त्यो इन्कम र एक्सपेन्सेस चाहिँ कसरी निकाल्ने त भन्दाखेरि प्रफिट र लसेस कसरी क्यालकुलेट गर्ने अरे भन्दाखेरि is to be arrived at by apportionment on time basis भनेको टाइम बेसिसमा, जस्तै 5 महिनापछि एडमिसन अथवा रिटायरमेन्ट भयो भने के गर्ने, 5 महिनाको इन्कम र एक्सपेन्सेस कसरी निकाल्ने त भन्दाखेरि हाम्रो के त टाइम बेसिसमा हेर्नु पऱ्यो। 12 महिनाको यति हुन्छ भने 5 महिनाको कति हुन्छ भनेर हामीले क्यालकुलेट गरेर निकाल्नु पऱ्यो, ठिक छ। Except otherwise stated for specific times, जुन चाहिँ हाम्रो स्पेसिफिक दिएको छ होइन, यो चाहिँ यो पिरियडमा भएको भनेर त्यसलाई त्यसरी लिनु पऱ्यो। अदरवाइज हामीले प्रफिट र लस निकाल्नलाई के गर्नु पऱ्यो, इन्कम र एक्सपेन्सेसलाई चाहिँ टाइम बेसिसमा एपोर्सन गर्नु पऱ्यो भनेर भन्दै हामीले, ठिक छ। No account for goodwill is to be maintain in the firm's books। Firm's books हामीले गुडविल नदेखाउने, ठिक छ। गुडविलको एडजस्टमेन्ट गऱ्यो तर गुडविल चाहिँ नदेखाउने भनेर भनौँ, ठिक छ। Any balance due to an outgoing partner is to carry interest at the rate 9% per annum from the date of his retirement to the date of payment, ठिक छ। अब कुनै रिटायरमेन्ट भयो भने रिटायरमेन्ट पार्टनरलाई दिने पैसा चाहिँ के भयो त, लोन भएर बस्ने भयो र लोनमा हामी कति पर्सेन्ट ब्याज दिन्छौँ, 9% ब्याज दिन्छौँ। अब कहिलेदेखि भन्दाखेरि जुन दिन ऊ रिटायर हुन्छ त्यो दिनदेखि जबसम्म त्यो पैसा पेमेन्ट हुँदैन तबसम्म हामीले 9%का दरले ब्याज बुझाउनु पर्ने हुन्छ, ठिक छ। ल अब हामीलाई के दिएको छ ध्यान दिएर हेर्नु है। 31 असार 2076 को हामीलाई ट्रायल ब्यालेन्स दिएको छ क्वेसनमा। ट्रायल ब्यालेन्समा के के छ हेर्नु, क्यापिटल एकाउन्ट छ, ए बी सी, सी भन्ने छ, हेर ए र बी भन्ने पार्टनर मात्र थियो। सी भन्ने पार्टनरले क्यास ल्याएको रहेछ कहिले, 30/9/2075 भनेको पुस 30मा। पुस 30मा गएर के हुन्छ, सी भन्ने पार्टनर आएको रहेछ र सी भन्ने पार्टनरले क्यास कति ल्याएको रहेछ पार्टनरसिप बिजनेसमा, 9,000, ठिक छ। त्यसपछि नयाँ पार्टनरले पैसा ल्याएको रहेछ 9,000 भन्ने कुरा भइहाल्यो। त्यसपछि हेर्नुहोस् प्लान्ट एन्ड मेसिनरीको हामीलाई के दिएको छ, कस्ट दिएको छ 22,000। त्यसपछि त्यसको एकुमुलेटेड डिप्रिसिएसन दिएको छ 4,400। त्यसपछि मोटर कार दिएको छ त्यसको एकुमुलेटेड डिप्रिसिएसन, त्यसपछि पर्चेस दिएको छ ट्रायल ब्यालेन्समा, स्टक दिएको छ 31 असार 2075 भनेको कुन भयो त, यो ओपनिङ स्टक भयो होइन, किनकि 31 असार 2076 हेर्दैछु। स्यालेरी दिएको छ, डेप्टर दिएको छ, सेल्स दिएको छ, travelling expenses, office maintenance, conveyance, अर्को trade expenses, creditors, rent and rates, bad debts, cash in hand र ब्याङ्क दिएको छ, ठिक छ। नयाँ कुरो त्यस्तो केही पनि छैन, हामीले फ्यामिलीहरू भइरहेको आइटमहरू दिएको छ, ठिक छ। अब के भन्दैछ भन्दाखेरि हेर्नु त, अब के भन्दैछ, अब क्वेसनमा के भन्दैछ भन्दाखेरि हेर्नु त, A retired from the firm on 30th Push 2075 and on the same day C, an employee of the firm, was admitted as partner। भनेपछि ए चाहिँ रिटायर भयो अरे, ठिक छ, र त्यही दिन सी चाहिँ नयाँ पार्टनर को को थिए, ए एन्ड बी थिए। ए एन्ड बीमा ए रिटायर भयो र नयाँ सी भयो भने चाहिँ नयाँ पार्टनरहरू को को भयो, बी एन्ड सी। अब कहिले रिटायर भयो त सर भन्दाखेरि 30 पुस 2075 भनेको कति महिनापछि त, भन्दाखेरि हाम्रो फिस्कल इयर कहिले सकिन्थ्यो, 31 असार 2076मा। भने चाहिँ 30 पुसमा गएर ए रिटायर भयो भनेपछि हाम्रो कति भयो त भन्दाखेरि फर्स्ट 6 मन्थ्स, ठिक छ। फर्स्ट 6 मन्थ पछि के भयो त भन्दाखेरि ए रिटायर भयो र सी नयाँ पार्टनर आयो। भनेपछि अब 30 पुससम्मको हेर्नुहोस् है, 30 पुससम्मको फर्मको जुन प्रोफिट छ त्यसमा कसको राइट हुन्छ, ठिक छ। भने त अप टु 30 पुस, अप टु 30 पुससम्म प्रोफिटमा कसको राइट हुन्छ भन्दाखेरि हाम्रो ए एन्ड बीको, ठिक छ। अब त्यसपछि हामीले त्यसपछि 30 पुसपछिको प्रोफिटमा कसको राइट हुन्छ भन्दाखेरि बी एन्ड सीको, ठिक छ। त्यसपछि कसको राइट हुन्छ? बी एन्ड सीको, ठिक छ। भनेपछि हामीले के गर्नु पर्यो, यो वर्षको प्रोफिट निकाल्दाखेरि एउटा पुससम्मको प्रोफिट निकाल्नु पर्यो, किनकि पुससम्मको प्रोफिटमा ए र बीको राइट हुन्छ। अर्को हाम्रो के गर्नु पर्यो भन्दाखेरि पुसपछि भनेको माघ फर्स्टदेखि, ठिक छ, असाढ एन्डसम्मको निकाल्नु पर्यो, असाढ एन्डसम्मको लिनु पर्यो। त्यो प्रोफिटमा कसको राइट हुन्छ? बी एन्ड सीको राइट हुन्छ, ठिक छ। भनेपछि हामीले प्रोफिट निकाल्दा के गर्नु पर्यो? एपोर्सन गर्नु पर्यो, ठिक छ। ल, अब त्यसपछि अरू के भन्दैछ होइन त, further profit or loss shall be shared. अब प्रफिट, नयाँ प्रफिट र लस के हुन्छ भन्दाखेरि बीको 3/5, सीको 2/5 हुन्छ अरे, ठिक छ। नयाँ प्रफिट सेयरिङ रेसियो दिएको छ हामीलाई, ठिक छ। अनि त्यसपछि के भन्दैछ, necessary accounting entries for adjustments were pending up to 31/3/2076, ठिक छ। You are given the following further information. अब केही एडजस्टमेन्टहरू बाँकी छ, अब एडजस्टमेन्टहरू गर्नु पऱ्यो हामीले, ठिक छ। अब रिटायरमेन्ट हुँदा के एडजस्टमेन्ट गर्ने, एडमिसन हुँदा के एडजस्टमेन्ट गर्ने भनेर। अब हेर्नु त, 30 पुसको दिन नै रिटायरमेन्ट पनि भएको थियो, एडमिसन पनि भएको थियो। अब त्यो दिन हामीले के गर्नु पऱ्यो भन्दाखेरि गुडविलको हामीले एडजस्टमेन्ट गर्छौँ, ठिक छ। अब के भन्दैछ गुडविलको बारेमा, the value of firm's goodwill as on 30 Poush 2075 was agreed to rupees 15,000, ठिक छ। भनेपछि त्यति बेला फर्मको गुडविल कति थियो अरे? 15,000 थियो। भने चाहिँ 15,000 गुडविललाई कसरी एडजस्टमेन्ट गर्ने भन त, कसरी एडजस्टमेन्ट गर्छ गुडविललाई, ठिक छ। भने चाहिँ हामीले के गर्नु पऱ्यो, रेज गर्छौँ, हामीले के गर्छौँ, एडजस्टमेन्ट गर्नु पऱ्यो, रेज गर्नु पऱ्यो ओल्ड पार्टनर्समा, ओल्ड रेसियोमा, ठिक छ। अर्को के गर्नु पऱ्यो, राइट अफ गर्नु पऱ्यो गुडविललाई, ठिक छ, हामीले वर्किङमा, ठिक छ। किनकि बुक्समा गुडविल देखिँदैन भने चाहिँ हामीले गुडविललाई हटाउनु पऱ्यो, होइन, राइट अफ गर्नु पऱ्यो न्यू पार्टनर्समा, कुन रेसियोमा, न्यू रेसियोमा, ठिक छ। ल, अब त्यसपछि स्टक दिएको छ हामीलाई, क्लोजिङ स्टक दिएको छ, कति छ अरे, 18,550 छ अरे क्लोजिङ स्टक हामीलाई दिएको छ, ठिक छ। त्यसपछि के भन्दैछ अर्को, partners drawing which are included in salaries, स्यालेरीभित्र include छ अरे पार्टनरको ड्रइङ। हेर त, ड्रइङ स्यालेरीभित्र इन्क्लुड हुन्छ त? हुँदैन, ठिक छ। ड्रइङ त पार्टनर्सको क्यापिटल एकाउन्टबाट एडजस्टमेन्ट हुनुपर्ने होइन, तर यहाँ चाहिँ स्यालेरीभित्र झुकिएर इन्क्लुड छ अरे भने चाहिँ स्यालेरी खर्चबाट हटाउनु पऱ्यो प्रफिट र लस निकाल्दाखेरि। ए को 2,000 ड्रइङ छ अरे, बीको 3,000 ड्रइङ छ अरे, सीको 1,000 ड्रइङ छ अरे, ठिक छ। अर्को salaries also includes 1,500 paid to C prior to his being admitted as a partner. भनेर के भन्दैछ, स्यालेरीभित्र 1,500 सीलाई दिएको पैसा पनि इन्क्लुड छ अरे, जुन चाहिँ के हो त, prior to his being admitted as a partner. ऊ पार्टनर हुनुभन्दा अगाडि के थियो, पार्टनर हुनुभन्दा अगाडि सी के थियो, इम्प्लोइ थियो। पार्टनर हुनुभन्दा अगाडि ऊ इम्प्लोइ थियो भने त्यहाँसम्मको त स्यालेरी दिनु पऱ्यो 30 पुससम्मको। भने चाहिँ 30 पुससम्मको जुन सीको स्यालेरी छ, ठिक छ, त्यो कति थियो, 1,500 थियो सीलाई दिएको, र त्यो पनि स्यालेरीभित्र इन्क्लुड छ अरे। अब यसको मिनिङ के हो त भन्दाखेरि हेर त, यो 1,500 जुन सीले पायो त्यो कहिलेको पैसा पाएको भन त मलाई, अप टु 30 पुस। भने चाहिँ यो खर्च, यो 1,500 सिर्फ के हो त भन्दाखेरि 30 पुससम्मको खर्च हो, ठिक छ। किनकि 30 पुससम्म मात्रै स्यालेरी दिएको हो नि त सीलाई, ठिक छ। अब अरू स्यालेरी चाहिँ हाम्रो हेर 12 महिनाको हुनसक्छ, त्यसलाई हामीले बाँड्नु पऱ्यो। अब तर अरू स्यालेरीहरूमध्ये यो जुन 1,500 स्यालेरी छ यो 12 महिनाको हो त भन त, होइन नि त, यो त पुससम्मको हो नि त, किनकि सी इम्प्लोइ नै पुससम्म मात्र थियो, त्यसपछि त ऊ पार्टनर भयो। भने चाहिँ यो 1,500 चाहिँ के हो त हाम्रो फर्स्ट पुसकै खर्च हो, त्यसरी हामीले बुझ्नु पऱ्यो है, ठिक छ। अर्को के भन्दैछ हेर त, bad debts of rupees 500 related to period up to 30 Poush 2075। भने चाहिँ हाम्रो ट्रायल ब्यालेन्समा जति छ हाम्रो ब्याड डेप्ट, त्यो ब्याड डेप्ट मध्ये हाम्रो के भयो त भन्दाखेरि 500 रुपियाँ चाहिँ हामीलाई तोकेर दियो क्वेसनले, तोकेर दियो, त्यो चाहिँ के हो त फर्स्ट 30 पुस 2075सम्मको हो भनेर, ठिक छ। अर्को के भन्दैछ हेर, as on 31 Asar 2076 rent paid in advance amounted to rupees 600 and trade expenses accrued amounted to rupees 250, ठिक छ। भन्नुको मतलब के भयो भन्दाखेरि एडभान्स रेन्ट कति छ हाम्रो 600 र ट्रेड एक्सपेन्सेस एक्रुड भनेको आउटस्ट्यान्डिङ ट्रेड एक्सपेन्सेस कति छ 250। अब यसलाई हामीले खर्चमा कसरी पिएलमा समायोजन गर्छौँ भने त प्रिपेड रेन्ट छ भने त्यसलाई हामी लेस गर्नु पऱ्यो 600 रुपियाँ, ठिक छ। र हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ भने त्यसलाई के गर्नु पऱ्यो, एड गर्नु पऱ्यो, ठिक छ। Provision is to be made for depreciation on plant and machinery and on motor car at the rate of 10% per annum on cost, ठिक छ। डिप्रिसिएसन दिएको छ, डिप्रिसिएसन हामी निकालिदिइहाल्छौँ, ठिक छ, कस्टको 10%।
अर्को bad debt provision specially attributable to second half of the year is to be made at the rate 5% on debtor as on Ashar 31st Ashar 2070 भनेको प्रोभिजन फर ब्याड डेप्ट हामीले बुक गर्नु पऱ्यो कति डेप्टरको 5%। र यो प्रोभिजन फर ब्याड डेप्ट चाहिँ हाम्रो कुन पिरियडमा जान्छ अरे, फर्स्ट पुससम्मको फर्स्ट हाफमा जान्छ कि सेकेन्ड हाफमा भन्दाखेरि specially attributable to second half of the year। क्वेसनले तोकेरै भनेको छ भने क्वेसनले जे भन्छ त्यही गर्नु पऱ्यो, ठिक छ। Amount payable to A on retirement remained unpaid till 31st Ashar 2076 भनेको इयर इन्डसम्म पनि हेर, ए रिटायरमेन्ट भयो पार्टनरसिपबाट, ठिक छ, ए रिटायर भयो, ए रिटायर भएपछि यसलाई ए कहिले रिटायर भएको 30 पुस 2075मा, भनेपछि 30 पुस 2075मा उसलाई सबै पैसा हामीले दिनु पर्थ्यो, ठिक छ। तर 30 पुस 75सम्म हामीले उसलाई पैसा दिएनौँ अरे, पैसा दिएनौँ अरे 31st असार इयर इन्डसम्म पनि पैसा उसलाई दिएको छैन। अब पैसा दिएको छैन भने के हुन्छ, अघि हामीले के भनेको थियो सुरुमा हेर त, यदि आउटगोइङ पार्टनरलाई कुनै पैसा दिनुपर्ने दिएन भने त्यसलाई हामीले कति पर्सेन्ट ब्याज दिनुपर्छ त्यो लोनमा, 9% ब्याज दिनुपर्छ। भनेपछि हेर हामीले पैसा कहिले तिर्नुपर्ने हो, ऊ रिटायर भएको बेला, रिटायर कहिले भएको 30 पुसमा, तर हामीले इयर इन्डसम्म पनि पैसा दिएको छैन भनेपछि पुसदेखि हाम्रो इयर इन्डसम्मको हाम्रो ब्याज पनि खर्च आउने भयो है, इन्ट्रेस्ट अन लोन भयो नि त, अब यता पार्टनर रहेन होइन, ठिक छ। एको जुन लोनमा हाम्रो 30 पुसदेखि असारसम्मको हामीले के गर्नु पऱ्यो, इन्ट्रेस्ट पनि क्यालकुलेट गर्नु पऱ्यो, इन्ट्रेस्ट पनि खर्च लेख्नु पऱ्यो। अब हामीलाई के भनेको छ हेर त, प्रिपेयर ट्रेडिङ र पिएल एकाउन्ट, अर्को पार्टनर्स क्यापिटल एकाउन्ट, अर्को त्यसपछि ब्यालेन्स सिट बनाउनु भनेको छ, ठिक छ। अब हेर ट्रेडिङ र पिएल एकाउन्ट बनाउन हामीले ट्रायल ब्यालेन्समा दिएको छ, त्यसमा एडजस्टमेन्ट गर्दा भइहाल्छ। तर यहाँ के चाहियो हामीलाई, प्रोफिट सिधै हामीले एक वर्षको निकाल्दा हुन्छ हुँदैन, किन भन्दाखेरि हामीलाई त पहिले फर्स्ट 6 मन्थको प्रोफिट निकाल्नु पऱ्यो, किनकि फर्स्ट 6 मन्थको प्रोफिटमा हेर प्रोफिट ए र बीलाई बाँड्नु पऱ्यो, अनि त्यसपछि सेकेन्ड 6 मन्थको प्रोफिट निकाल्नु पऱ्यो, र त्यो सेकेन्ड 6 मन्थको प्रोफिट हामीले कसलाई बाँड्नु पऱ्यो, बी र सीलाई बाँड्नु पऱ्यो, ठिक छ। त्यही भएर हामीले यहाँनिर प्रोफिट एकैचोटि एक वर्षको निकालेर हुँदैन, हामीले 6-6 महिनाको छुट्याएर हामीले निकाल्नुपर्ने हुन्छ यो क्वेसनमा, ठिक छ। ल अरू कुरा त उयो छँदैछ। अब कसरी प्रोफिट 6-6 महिनाको कसरी निकाल्ने त भन्दाखेरि प्रोफिट हामीले के गर्नु पऱ्यो, जे हामीलाई जसको हामीलाई बेसिस दिएको छ छुट्याउने, फर्स्ट 6 मन्थको कति, सेकेन्ड 6 मन्थको कति, त्यो त्यही अनुसार गर्ने, नत्र बेसिस केही दिएको छैन भने हामीले के को बेसिसमा छुट्याउने, टाइमको बेसिसमा, ठिक छ। टाइमको बेसिसमा हामीले के गर्नु पऱ्यो, छुट्याउनु पऱ्यो, ठिक छ। ल अब सोल्युसनमा आउँ। त्यही भएर के गरेछ भन्दाखेरि हेर त, ल सुरुमा उसले के गर्यो, ट्रेडिङ र पिएल एकाउन्टमा ट्रेडिङ एकाउन्ट बनायो। ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि हेर त हाम्रो सेल्स हामीलाई क्वेसनमा दिएकै छ, ठिक छ। कस्ट अफ गुड्स सोल्डको लागि ओपनिङ स्टक दिएकै थियो क्वेसनमा, पर्चेज हामीलाई दिएकै थियो र क्लोजिङ स्टक पनि दिएकै थियो, ठिक छ। भनेपछि हाम्रो ग्रस प्रोफिट कति आयो, 39,050 आयो, ठिक छ। अब यो ग्रस प्रोफिट हामीले के गर्नु, छुट्याउनु पऱ्यो, 30 पुससम्मको एउटा निकाल्नु पऱ्यो, अर्को 31 असार 2076सम्मको, ठिक छ। भनेपछि हेर त 30 पुस 2075को ग्रस प्रोफिट हामीले, ठिक छ, एउटा पुससम्मको 6 महिना, यो 6 महिना गर्दाखेरि कति भयो त भन्दाखेरि 39,050लाई, ठिक छ, 39,050 डिभाइडेड 2 गऱ्यो भने कति हुन्छ त भन्दाखेरि 19,525, 19,525, ठिक छ। अब त्यसपछि यसमा हामीले ग्रस प्रोफिटमा खर्च घटाउँदै गए आएपछि हाम्रो के आउँछ त, नेट प्रोफिट आउँछ। र फर्स्ट 6 मन्थको नेट प्रोफिट हामी कसलाई बाँड्छौँ, ए र बीलाई बाँडिदिन्छौँ, ठिक छ। भनेपछि सेकेन्ड 6 मन्थको प्रोफिट जुन छ त्यो कसलाई बाँडिदिन्छौँ हामी, बी र सीलाई बाँडिदिन्छौँ, ठिक छ। अब हेर्दै जाउँ। सुरुमा स्यालेरी आउँ। स्यालेरी, अब स्यालेरीभित्र हाम्रो के के एडजस्टमेन्ट थियो हेर त, स्यालेरीभित्र के के एडजस्टमेन्ट थियो हेर त। एडजस्टमेन्ट नम्बर आइबीमा हेर त एउटा यो थियो, यो चाहिँ हाम्रो फर्स्ट टूसम्मको स्यालेरी थियो जुन हामीले सीलाई पे गरेको थियौँ। अर्को हाम्रो के थियो, स्यालेरीभित्र के इन्क्लुड छ अरे, ड्रइङ इन्क्लुड छ अरे, ड्रइङ हामीले हटाउनु पऱ्यो, ठिक छ। भनेपछि स्यालेरी हामीले 6-6 महिनाको खर्च छुट्याउनु पऱ्यो भने के गर्नु पऱ्यो, वर्किङ नोट नम्बर 1मा हेर। ल स्यालेरी हाम्रो ट्रायल ब्यालेन्समा कति दिएको छ, 18,000। यो भित्र ड्रइङ्स पनि इन्क्लुड छ भनेको थियो, ए को 2,000, बीको 3,000, ठिक छ। त्यही भएर हामीले के गर्यौँ, स्यालेरी अब ड्रबाट ड्रइङ हामीले घटाइदियौँ 6,000, ठिक छ। 18मा 6 घट्यो भने कति आयो हाम्रो, 12,000 आयो, ठिक छ। अब 12,000मा हेर, यो 12,000भित्र के छ, सीको स्यालेरी पनि इन्क्लुड छ। सर सीको स्यालेरी पनि खर्चमा देखिनुपर्ने, खर्चमा देखिनुपर्ने हो, तर यो 12,000 मध्ये जुन 1,500 हामीले सीलाई दिएको छ, यो 1,500 त पुससम्मको मात्रै हो नि त, किनकि पुसपछि त उसले काम गर्न छोडेको। भनेपछि यो 1,500लाई सुरुमा मैले घटाएँ, हेर्नु बाँकी कति रह्यो, 10,500। अब यो 10,500 चाहिँ कति महिनाको तलब हो त, 12 महिनाको तलब हो। भनेपछि यो 12 महिनाको तलब हो भने, यो 12 महिनाको तलब हो भने 6-6 महिनाको निकाल्दाखेरि एलोकेसन अन टाइम कति भयो त भन्दाखेरि 10,500 डिभाइडेड 2 गर्दाखेरि 5,250, 5,250। अघि हामीले हेर्दा सीको स्यालेरी जुन 1,500 घटाएको थियो, यो त 12 महिनाको होइन, यो त फर्स्ट 6 मन्थको हो। त्यही भएर फर्स्ट 6 मन्थमा जुन 5,250 छ, यसमा मैले यो सीको स्यालेरी 1,500 रुपियाँ यहाँ एड गरिदिएँ, ठिक छ। भनेपछि टोटल फर्स्ट 6 मन्थको स्यालेरी कति भयो, 6,750, सेकेन्ड कति भयो, 5,250, ठिक छ। हो यसरी हामीले गऱ्यौँ। यसरी हामीले हेरेर यसरी स्यालेरी आयो 6,750, यहाँ 5,250। ट्राभलिङ एक्सपेन्सेस हामीलाई जे क्वेसनमा दिएको छ ट्रायल ब्यालेन्समा हेर, ट्रायल ब्यालेन्समा हामीलाई जति दिएको छ 800 रुपियाँ, यसलाई 6-6 महिनाको गरिदियो, डिभाइडेड गरिदियो, 400 400 आइहाल्यो, ठिक छ।
त्यस्तै अफिस मेन्टेनेन्स पनि आधी आधी गरिदियौँ, ठिक छ। कन्भेन्स पनि हामीले 250 250 गरिदियौँ। ट्रेड एक्सपेन्सेसमा हेर, ट्रेड एक्सपेन्सेसमा हाम्रो के थियो? एडजस्टमेन्ट थियो। सर के एडजस्टमेन्ट थियो भन्दाखेरि ट्रेड एक्सपेन्सेसमा हेर त, यहाँ पिआई नम्बरमा हेर त, ट्रेड एक्सपेन्सेस एक्रुड हाम्रो कति थियो? 250। भन्छ एक्रुड एक्सपेन्सेसलाई त हामीले एड गर्नु पऱ्यो पिएलमा, होइन? ठिक छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस हामीले एड गर्नु पऱ्यो। त्यही भएर हामीले हेर त, वर्किङ नोटमा हामीले के गर्यौँ? वर्किङ नोट नम्बर 2मा हेर, ट्रेड एक्सपेन्सेस ट्रायल ब्यालेन्स 1000 छ, त्यसमा आउटस्ट्यान्डिङ अथवा एक्रुअल 250 जोडिदियो हामीले, 1250 भयो। सर 1250 त 12 महिनाको, 6 6 महिनाको छुट्याउँदाखेरि 50 50%, 625 625 आयो, ठिक छ। ल ट्रेड एक्सपेन्स हेर त, 625 625, ठिक छ। अब त्यसपछि रेन्ट एन्ड रेट्स, रेन्ट एन्ड रेट्समा आऊ। रेन्ट एन्ड रेट्समा के एडजस्टमेन्ट थियो भन त? रेन्ट एन्ड रेट्समा हाम्रो प्रिपेड रेन्ट थियो हाम्रो 600 रुपियाँ। प्रिपेड रेन्टलाई हामीले लेस गर्नु पऱ्यो, ठिक छ। अब प्रिपेड रेन्टलाई हामीले लेस गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त हेर त भन्दाखेरि ट्रायल ब्यालेन्समा हामीलाई रेन्ट दिएको छ 3000, यसमा हामीले प्रिपेड रेन्ट घटायो 600 रुपियाँ भनेपछि बाँकी कति रह्यो त खर्च? 2400। 2400 सर 12 महिनाको, यसलाई पनि 6 6 महिनामा बाँड्नु पऱ्यो, 1200 1200 रुपियाँ भयो, ठिक छ। त्यही भएर यहाँ आयो 1200, यहाँ आयो 1200, ठिक छ। ब्याड डेप्ट हेर, ब्याड डेप्ट हामीलाई दिएकै छ, हेर ब्याड डेप्ट हामीलाई दिएकै छ, ब्याड डेप्ट ट्रायल ब्यालेन्समा छ हेर त 900 रुपियाँ। र क्वेसनले यहाँ हामीलाई स्पेसिफिकली भनेको छ, के भनेको छ भन्दाखेरि हेर त 5 नम्बरमा हेर त, bad debt of rupees 500 related to period up to 30 Poush 2075। Bad डेप्ट मध्ये 500 रुपियाँ चाहिँ के अरे पुससम्मको ब्याड डेप्ट अरे, भनेपछि बाँकी पुसपछिको ब्याड डेप्ट भयो। भनेपछि ब्याड डेप्ट खर्चमा मैले के अरे 500 फर्स्ट 6 मन्थको भयो, 900मा 500 घट्यो 400 चाहिँ के हो त सेकेन्ड 6 मन्थको भयो, ठिक छ। अर्को हामीलाई के भनेको थियो? Provision for doubtful debt. Provision for doubtful debt के भनेको थियो हेर त, प्रोभिजन फर डाउटफुल डेप्ट गर्ने 5% अन क्लोजिङ डेप्टर्स भनेको थियो, ठिक छ। अब क्लोजिङ डेप्टर्सको ब्यालेन्स ट्रायल ब्यालेन्स भएर कति छ? 5400, ठिक छ। अब 5400को 5% ठिक छ, कति भयो हाम्रो? हो 270 आइहाल्यो, ठिक छ। अब त्यस्तै डिप्रिसिएसनको रेट दिएकै छ हेर, डिप्रिसिएसनको रेट दिएकै छ, हामीले प्लान्ट एन्ड मेसिनरी र मोटर भेहिकल्सको निकाल्यौँ र 6 6 महिना गरेर बाँडिदियौँ, ठिक छ। अथवा एकचोटि यहाँ हेर्दा भइहाल्छ, ठिक छ। प्लान्ट एन्ड मेसिनरीमा कति पर्सेन्ट भनेको थियो डिप्रिसिएसनहरू? प्लान्ट एन्ड मोटरका दुइटैमा 10% अन कस्ट भनेको छ। अब कस्ट हेर, कस्ट कति छ? प्लान्ट एन्ड मेसिनरी कस्ट 22,000 छ, 22,000को 10% 2200 भयो। मोटर कारको 30,000, 30,000को 10% 3,000 भनेपछि 2200लाई पनि आधी आधी गर्नु पऱ्यो, 3,000लाई पनि आधी आधी गर्नु पऱ्यो, होइन? ठिक छ। त्यही भएर हेर त 2200को आधी आधी 1100 1100 भयो, 3,000को आधी 1500 1500 भइहाल्यो, ठिक छ। अब यो भइहाल्यो। ल अब यति गरेपछि हामीले यो सबै खर्च जोड्यौँ, टोटल खर्च जोड्यौँ, ठिक छ। टोटल खर्च घटाइसकेपछि हाम्रो नेट प्रफिट आयो 6,600। अब 6,600 हाम्रो पुससम्मको प्रफिट हो। पुससम्म को को पार्टनर थियो? पुससम्म पार्टनर थियो ए एन्ड बी। र पुससम्म उनीहरूले कुन प्रफिट सेयरिङ रेसियो प्रफिट बाँड्थ्यो? 2:1मा। भनेपछि एले पाउने भयो 4,400, बीले पाउने भयो 2,200, ठिक छ। ल अब भयो यो पुससम्मको। अब हेर, अब अघि मैले के भनेको थिएँ? अघि मैले के भनेको थिएँ भन्दाखेरि पुससम्म हामीले एलाई जति दिनुपर्ने थियो त्यो त हामीले दिएनौँ, त्यो त इयर एन्डसम्म रह्यो, होइन? इयर एन्डसम्म रह्यो। क्वेसनले पनि त्यही भनेको थियो, amount payable to A on retirement remain unpaid till 31 Ashar 2076। भनेपछि यदि एलाई हामीले तिरेको छैन भने त्यो हाम्रो लोन भएर बस्यो। लोन भएर बस्यो भने हामीले कति पर्सेन्ट ब्याज तिर्नुपर्छ भनेको थिएँ मैले? 9% ब्याज तिर्नुपर्छ भनेको थिएँ। भनेपछि माघ 1 गतेदेखि असाढ इन्डसम्मको, ठिक छ, ब्याज पनि तिर्नु पऱ्यो नि त त्यो लोनमा। लोन कति हो त? यसले कति पाउनु पर्ने थियो पुसमा, त्यो निकाल्नु पऱ्यो सुरुमा। र त्यसमा जति उसले पाउनु पर्ने थियो त्यसमा 9% ब्याज हाम्रो सेकेन्ड 6 मन्थमा खर्च आयो। त्यही भएर यहाँ हेर त इन्ट्रेस्ट अन लोन भनेर वर्किङ नोट नम्बर 4 दिएको छ हामीलाई, ठिक छ। तर यो हेर त यो फर्स्ट 6 मन्थमा छ छैन, किनकि यो त हाम्रो 30 पुसदेखि उसले पाउने हो नि त पैसा, 30 पुसदेखिको पैसामा उसले ब्याज पाउने हो नि त, होइन? ठिक छ। त्यही भएर हाम्रो सेकेन्ड हाफमा मात्रै दिएको छ। अब कसरी निकाल्ने त भन्दाखेरि सुरुमा त हामीले यो निकाल्नु पऱ्यो एले कति पैसा पाउँछ, ठिक छ। एले कति पैसा पाउँछ त भन्दाखेरि त हेर त, ल यसले कति पैसा पाउँछ भन्दाखेरि उसको हामीले क्यापिटल एकाउन्ट बनाउनु पर्ने हुन्छ। क्यापिटल एकाउन्ट बनाउँदा के के एडजस्टमेन्ट हुन्छ हेर। सुरुमा उसको ओपनिङ क्यापिटल हामीले क्वेसनमा दिएकै छ, ओपनिङ क्यापिटल दिएकै छ। अरू हेर रिजर्भहरू केही छ छैन रिजर्भ्सहरू, ठिक छ। त्यसपछि हामीले गुडविलको एडजस्टमेन्ट गर्नुपर्छ। गुडविल हामीले के गर्ने, गुडविल के गर्ने सर, ओल्ड पार्टनरमा ओल्ड रेसियोमा रेज गरिदिने, त्यसपछि राइट अप गरिदिने, ठिक छ। अथवा वर्किङ नोटमा रेज र राइट अप गरिदियो अनि नेटमा हामीले इन्ट्री हालिदियौँ क्यापिटल एकाउन्टमा, ठिक छ। त्यसपछि हामीले प्रोफिट एलोकेसन गरिदिने। ल सुरुमा गुडविलको एडजस्टमेन्ट हेरौँ त। गुडविलको एडजस्टमेन्ट हामीले के गर्यौँ त भन्दाखेरि हेर्नु त गुडविलको भ्यालु कति छ हाम्रो 15,000 छ, ठिक छ। 15,000 हाम्रो 15,000को हामीले नेटमा इन्ट्री हाल्दा यो भयो। अब यो इन्ट्री सर कसरी भयो भन्दाखेरि जस्तो पार्टनर हाम्रो ए बी सी छ, ठिक छ। सुरुमा हामीले रेज गर्नु पऱ्यो, त्यसपछि हामीले राइट अफ गर्नु पऱ्यो।
रेज गर्नु पऱ्यो ए र बीमा, ठिक छ। 15,000लाई ए र बीमा कुन 2:1मा, 2:1मा गर्दाखेरि कति भयो त भन्दाखेरि 2:1 हो नि त यिनीहरूको होइन। 2:1 गर्दाखेरि कति भयो, यहाँ हाम्रो 10,000 आयो, यहाँ हाम्रो 5,000 आयो, ठिक छ। सी छैन। ल भनेपछि त्यसपछि राइट अप गर्नु पऱ्यो न्यू रेसियो। न्यू रेसियो भनेको के छ, ए छैन, बी र सीमा। बी र सीमा कुन रेसियोमा त, कुन रेसियोमा राइट अप गर्ने, उनीहरूको प्रोफिट सेयरिङ रेसियोमा। उनीहरूको प्रोफिट सेयरिङ रेसियो के छ बी र सीको भन्दाखेरि 3:2 छ, ठिक छ। 3:2 छ भने चाहिँ 3:2मा हामीले राइट अप गर्नु पऱ्यो। कति हुने भयो त भन्दाखेरि 3:2मा गर्दाखेरि 15,000 डिभाइडेड 5 गर्दाखेरि 3,000, 3 तिया 9, यहाँ 9,000 आउने भयो, यहाँ हाम्रो 6,000 आउने भयो, ठिक छ। अब नेटमा निकाल्दा के भयो हेर त, ए 10,000ले बढ्नु पऱ्यो, यो हाम्रो 4,000ले लेस हुनु पऱ्यो डेबिट, यो हाम्रो 6,000ले लेस हुनु पऱ्यो, ठिक छ। भनेपछि यसैको एन्ट्री भयो हेर त, बिचको क्यापिटल एकाउन्ट डेबिट भयो 4,000ले, ठिक छ, सिजको 6,000ले र ए को हाम्रो क्रेडिट भयो कति 10,000ले, ठिक छ। यसरी हामीले नेटमा एन्ट्री गरौँ, ठिक छ। अब यो हामीले पार्टनर्स क्यापिटलमा हाल्नु पऱ्यो। अब हेरौँ पार्टनर्स क्यापिटल एकाउन्टमा आउँ। पार्टनर्स क्यापिटल एकाउन्टमा हेर त हाम्रो ए को ब्यालेन्स हेर, ओपनिङ ब्यालेन्स हामीलाई दिएको छ 24,000, ठिक छ। त्यसपछि गुडविलको इन्ट्री भयो। गुडविलको इन्ट्रीमा के भएको थियो भन्दाखेरि B's capital account debit, C's capital account debit र ए को 4,000 र 6,000 यहाँ आयो 10,000, ठिक छ। त्यसपछि प्रोफिटको पैसा पाउँछ यसले, प्रोफिटको पैसा 4,400 कहाँबाट आयो सर भन्दाखेरि पिएल एकाउन्टबाट हेरेँ, यहाँ 4,400 यसले पाउनुपर्ने, ठिक छ। यहाँ 4,400 आयो, ठिक छ। र ए को हाम्रो ड्रइङ्स हामीलाई क्वेसनमा दिएको थियो। ड्रइङ्स हाम्रो के हुन्छ त भन्दाखेरि पार्टनर्स क्यापिटल डेबिट भयो ड्रइङ्समा होइन, ड्रइङ्स 2,000 घट्यो भने चाहिँ यसले पाउनुपर्ने जम्मा कति आयो 36,400, ठिक छ। अब यसले पाउनुपर्ने 36,400 आयो, कहिले पाउनुपर्ने यो 30 पुसमा, र 30 पुसमा तिरेनौँ हामीले, हामीले त इयर इन्डसम्म पनि तिरेको छैन भने चाहिँ 30 पुसदेखि असारसम्मको त ब्याज तिर्नु पऱ्यो नि त यो 36,400मा। कति पर्सेन्टले हामीलाई क्वेसनले माथि भनेको थिएँ 9%ले, ठिक छ। भनेपछि 9%ले ब्याज कति हुन्छ हेर, 36,000 कति थियो, 36,400 होइन, 36,400 इन्टु 9% इन्टु 6/12 गऱ्यो भने आउँछ हाम्रो 1638, ठिक छ। भनेपछि यो हेर त, यो लोन इन्ट्रेस्ट अन लोन हाम्रो के भयो त, इन्ट्रेस्ट अन लोन हाम्रो सेकेन्ड पिरियडमा आयो हाम्रो 1,638 युरो, ठिक छ। यो घटेर आइसकेपछि हाम्रो के भयो त भन्दाखेरि नेट प्रोफिट हाम्रो आयो 6,292 सेकेन्ड हाफको है। अब सेकेन्ड हाफको 6,292 कसलाई बाँड्ने त भन्दाखेरि बी र सीलाई, उनीहरूको प्रोफिट सेयरिङ रेसियोमा। अब बी र सीलाई बाँड्दाखेरि 3:2 उनीहरूको प्रोफिट सेयरिङ रेसियो कतिको कति हुने भयो त भन्दाखेरि हेर त 3,775 बीलाई र सीलाई हाम्रो 2,517 गरेर 6,292, ठिक छ। ल अब त्यसपछि उनीहरूको पनि के त बीको पनि प्रोफिट आयो, सीको 2,517, बीको कति कसरी 5,975 आयो भन्दाखेरि हेर त फर्स्ट 6 मन्थको उसको 2,200 र सेकेन्ड 6 मन्थको 3,775 गरेर उसको जोड्दाखेरि हाम्रो आउँछ यति, ठिक छ। 5,975 उसको प्रोफिट आयो। ओपनिङ ब्यालेन्स हामीले क्वेसनमा दिएकै छ, सीले क्यास ल्यायो भनेको छ 9,000, यो हामीलाई ट्रायल ब्यालेन्समा दिएकै थियो, ठिक छ, 9,000। र उनीहरूको हामीले के गर्यौँ, गुडविलको एडजस्टमेन्ट गऱ्यौँ अहिलेको इन्ट्रीबाट, र ड्रइङ्स उनीहरूको हामीले घटाइथ्यौँ र उनीहरूको क्लोजिङ क्यापिटल ब्यालेन्स हाम्रो जुन ब्यालेन्सिङ फिगर आयो कति 10,975 र 4,517, ठिक छ। ल यही भएछ। अब यही हिसाबले ब्यालेन्स सिट बनाउँ। र ब्यालेन्स सिटमा प्लान्ट एन्ड मेसिनरीमा हामीले डिप्रिसिएसन घटाइदियौँ, ठिक छ। त्यसपछि करेन्ट एसेट क्लोजिङ स्टक दिएको थियो, डेप्टरमा हामीले प्रोभिजन जुन गरेको थियौँ त्यो हामीले प्रोभिजन घटाइदियौँ। प्रिपेड रेन्ट हाम्रो आयो 600 रुपियाँ र ब्याङ्क ब्यालेन्स छँदैछ, क्यापिटल एकाउन्ट।